माओवादी शान्ति प्रक्रियामा आएदेखि लगातार सांसद र मन्त्री भएका कृष्णबहादुर महराले यसअघि कहिले पनि शपथका बेला दौरा सुरुवाल लगाएनन्। औपचारिक अनौपचारिक कार्यक्रममा उनी सधैँ कोट पाइन्टमै देखिन्थे, तर सभामुखको शपथ लिँदा भने रोजै फेरियो र महरा दौरा सुरुवाल सहित भातगाउँले टोपीमा सजिए।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सभामुख पदको
प्रतिनिधि सभाको सभामुख पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही।
प्रचलित कानुनको अधीनमा रही।
सभामुख जस्तो संवैधानिक पदको शपथ लिँदा मर्यादा पोसाक लगाउनु पर्छ भन्ने अन्य नेताको दबाव र दौरा सुरुवाल प्रेमी प्रधानमन्त्री केपी ओलीको आग्रहले पनि काम गरेको बताइन्छ। पहिलो बैठक दौरा सुरुवालबाट सुरु गरिसकेका कारण आउँदा बैठक सञ्चालन गर्दा पनि महरामाथि दौरा सुरुवाल लगाउन दबाव पर्न सक्छ।
मान्य सदस्यहरू, नेपाली जनताको संविधान सभा मार्फत आफ्नो संविधान आफै बनाउने चाहना अनुरूप।
माओवादीका तर्फबाट प्रधानमन्त्री भए पनि पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईले दौरा सुरुवाल लगाएनन्। बरु उपराष्ट्रपति भएपछि नन्दबहादुर पुनले माओवादी वृत्तमा दौरा सुरुवाल संस्कृति भित्राए। पुन औपचारिक कार्यक्रममा सधैँ औपचारिक पोसाकमै देखिन्छन्। माओवादी नेता नारायण काजु श्रेष्ठ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा उनीसँगको भेटमा दौरा सुरुवाल लगाएका थिए। परराष्ट्र मन्त्री भए यता श्रेष्ठ आक्कल झुक्कल दौरा सुरुवाल लगाइरहन्छन्। माओवादी नेता टोपबहादुर रायमाझी, सुरेन्द्र कार्की, शक्ति बस्नेत पनि यसअघि दौरा सुरुवालमा देखिएका छन्। माओवादी नेतामा देखिएको यो रूपान्तरण बढ्दै जाँदा दौरा सुरुवाल पुनः राष्ट्रिय पोसाक बन्छ कि भन्ने आशा बढेको छ। दौरा सुरुवालमा ठाटिने केही सांसद यसलाई पुनः बहसमा लैजानु पर्नेमा जोड दिन्छन्।
यो राष्ट्रिय पोसाक आफै पनि धेरै पहिलेदेखि नै नेपालीहरूले लगाउँदै आएको एउटा पहिचान बनिसकेको हुँदाखेरि राष्ट्रिय पोसाक बनाउँदा राम्रो हुन्छ।
2068 सालमा बाबुराम भट्टराई नेतृत्व सरकारले दौरा सुरुवाल, टोपी र गुन्यौचोली राष्ट्र सापेक्ष नभएको भन्दै हटाउने निर्णय गरेको थियो। त्यसयता औपचारिक पोसाकमा सीमित दौरा सुरुवाललाई पुनः राष्ट्रिय पोसाक बनाउनु पर्ने भन्दै नागरिक स्तरबाट दबाव बढाइएको छ। सधैँ दौरा सुरुवालमा ठाटिने प्रधानमन्त्री ओलीले यसतर्फ ध्यान दिनेमा अभियन्ता विश्वस्त छन्।